तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
हेलो सुन न, हेलो, ओ हेलो सुन न यार, अघिदेखि भइरहेको छ यार, व्यवस्था गर्छ।
म तपाईँलाई चिन्दै चिन्दैन त अनि?
हो, म पनि तिमीलाई चिन्दिनँ, त्यसैले परिचय गर्न खोजेको। म तरङ्ग टेलिभिजनको डाइरेक्टर पवन कार्की, अनि तिमी?
तरङ्ग टेलिभिजनको पवन कार्की सरलाई मजाले देखेको छु, उहाँको फिल्महरू पनि मजाले हेर्छु। उहाँ ह्यान्डसम हुनुहुन्छ, तपाईँ जस्तो मरन च्यासी होइन, बुझ्नुभयो?
एक त म तिमीलाई भेट्न दौडी दौडी यो धुलोमा आएँ, त्योमाथि अहिले मलाई सुगर भएर दुध आएको मात्रै हो। म नै तरङ्ग टेलिभिजनको डाइरेक्टर हो। तिमीलाई देख्ने बित्तिकै मैले जुन कन्सेप्टमा सिरिज बनाउन खोजिरहेको थिएँ त्यो कन्सेप्टको लागि तिमी एकदम पर्फेक्ट देखेँ, त्यसैले तिमीलाई भेट्न खोजेको। के छ विचार, गर्छौ काम?
राम्री केटी देखेपछि केटा मान्छेले कतिसम्म झुटो बोल्न सक्छन् है? यदि मैले पवन सरलाई टिभीमा नदेखेको भए तपाईँले मलाई फसाउन सक्नुहुन्थ्यो होला, तर म पवन सरलाई राम्रोसँग चिन्छु।
हे भगवान, कसरी विश्वास दिलाउँ म तिमीलाई,
म तपाईँले बिछाएको जालमा पर्ने चरी परिन, खै छोड्नुहोस् मेरो बाटो।
कसरी विश्वास दिलाउँ म तिमीलाई? म नै त्यो पवन कार्की हो कि?
म राम्रो मुखले भन्दैछु, मेरो बाटो छोड्नुहोस्।
ल मेरो परिचय पत्र हेर।
कस्ता कस्ता कहाँ गए मुसाका छोरा दरबार।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई।
म तिमीलाई म नै तरङ्ग टेलिभिजनको म्यानेजिङ डाइरेक्टर हो भनेर साबित गर्नेछु र मैले वर्षौँदेखि सोचेको कन्सेप्टमा तिमीलाई हिरोनी खेलाएरै छाड्नेछु।
ल त आफै भन्छ, म पवन सरलाई चिन्दिनँ होला त। तँलाई थाहा छँदैछ नि पवन सर त मेरो प्रेरणा हो भनेर।
थाहा छ बाबा, थाहा छ, मेरो अन्तारानीको पवन सर आइडल हो। तर तैँले पवन सरलाई टिभीमा बाहेक फेस टु फेस त भेटेकी छैनस्। के थाहा न उहाँ पक्कै पवन सरै हो कि? मेकअप गरेको फेस र वास्तविक फेस फरक पनि त हुन सक्छ।
हुन त हो नि अघि।
ओइ, साँच्चीकै पवन सर नै हुनुहुँदो रहेछ नि। के गर्छस् भन् त?
मेरो सबै सपना चकनाचुर हुन्छ।
चिन्ता नगर, जे लेखेको छ त्यही हुन्छ। मैले त पहिल्यै भनेको, टिभीमा देखेको भरमा र कसैले गरेको प्रशंसाको भरमा कसैलाई पाउने चाहना राख्नु गलत हो भनेर।
खै किन किन मलाई नै थाहा छैन। पवन सरको नाम सुन्ने बित्तिकै मनमा एक किसिमको आनन्दको महसुस हुन्छ। उहाँसँग मेरो कुनै नाता छ यस्तो लाग्छ। उहाँ सिर्फ मेरो मात्र हो अनि म यो संसारमा उहाँकै लागि जन्मिएकी हुँ।
यो तेरो मनको तरङ्ग हो। मनको तरङ्ग र वास्तविकता निकै फरक हुन्छ। सपना देख्न जति सहज हुन्छ, सपना टुट्दाखेरि त्यति नै गाह्रो हुन्छ। बेलैमा सम्हाल आफूलाई।
त जेसुकै भन्, मलाई मेरो भगवानप्रति पुरा विश्वास छ। मेरो भगवानले एक न एक दिन पवन सरसँग अवश्य भेट गराइदिनु हुनेछ। जसरी पार्वतीले शिवजी पाऊँ भनी पूजा आराधना गर्दै आउनुभएको थियो, तँलाई थाहा छँदैछ नि। जब मैले पवन सरलाई टिभीमा देखेको थिएँ, त्यो दिनदेखि उहाँलाई नै पाउने चाहना राखी पूजा आराधना तीर्थव्रत बस्दै आइरहेकी छु।
तँलाई यत्तिकै विश्वास छ भने तैँले पक्कै पनि पवन सरलाई नै भेटेको हुनुपर्छ, बुझिस्?
म तरङ्ग टेलिभिजनको डाइरेक्टर पवन कार्की।
ओए, धेरै नसोच, जे नहुनु थियो भइसक्यो, जे हुनु छ त्यो हुने नै छ। जे भए नि मेरो साथीलाई भगवान्ले सहन सक्ने क्षमता प्रदान गरून्। ल ढिला पनि भयो, म गएँ है, बाई।
ल ल ल जा।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
हुन त उसले मलाई चापु नै हानेकी हो, तर मलाई किन हो किन मायाको महसुस भइरहेको छ। उसलाई देख्ने बित्तिकै किन मलाई मेरो हराएको वस्तु प्राप्त भएको जस्तो महसुस भइरहेको छ। वर्षौँ पहिला मैले गुमाएको थिएँ, कसरी भेट्ने होला उसलाई अब मैले? किन यति धेरै उकुस मुकुस भइरहेको छ मलाई? के छ त्यो केटीमा जसलाई देख्ने बित्तिकै म यति धेरै बेचैन भइरहेको छु?
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। हावा जस्तै बहिरहने तिमी मेरी मायालु।
समाल है समाल फक्रिएको तिम्रो त्यो जवानी।
निश्चल खोला झै बगिरहने कञ्चन पानी हौ तिमी।
वाउ, अब चाहिँ भयो।
पवनको कल यत्रो समयपछि के भएर यसले फोन गरेछ त? हेलो, के हो महाशय, आज यत्रो समयपछि कसरी याद आयो मेरो?
याद भन्ने चिजै यस्तो हुँदो रहेछ यार। कहिलेकाहीँ समयले खाटा बसेको घाउलाई पनि कोट्याएर रगत बगाइदिँदो रहेछ।
अझै भूमिका बाँधेर कुरा गर्ने बानी गएको छैन है।
आदत र आफ्नोपन नै परिवर्तन भयो भने जीवनको अर्थ नै के रह्यो र? जीवन भनेको त आखिर समयले दिएको वज्रलाई सहनु मात्र नहो।
ओके बाबा ओके, मेरो प्यारो साथीलाई समयले के त्यस्तो वज्र प्रहार गर्यो? त्यो वज्रको चोट सहनलाई मैले के गरिदिनु पर्यो त मेरो महाशय?
जीवनमा तनै त छस् एउटा, जोसँग म आफ्नो तन मनको तरङ्ग मजाले सेयर गर्न सक्छु।
ल भन, आज तनको तरङ्गलाई कि मनको तरङ्गलाई मैले ग्रहण गरिदिनु पर्यो?
म आज सिर्फ मनको तरङ्गलाई सेयर गर्न चाहन्छु।
ओके, सुरु गर।
हेर्न, आज मैले 21 वर्षपछि उर्मिला जस्तै केटीलाई देखेँ यार।
होइन, के भन्छ यो?
हेर्न, आज अफिसमा काम थिएन, यसो बजार निस्केको थिएँ, अचानक एउटा केटीलाई देखेँ। उसलाई देख्ने बित्तिकै मनमा एक किसिमको आनन्दको महसुस भयो।
ए, म त मलाई देखेर मात्र त्यो मनमा आनन्दको महसुस हुन्छ भनी ठानेको थिएँ। अब त अरूलाई देखेर पनि आनन्दको महसुस हुन थालेछ होइन महाशय?
ए बाबा, कुरा त सुन पहिला।
ल ल भन न,
उसलाई फलो गर्दै जाँदा मनमा एक किसिमको तरङ्ग पैदा भयो।
भन्न, भूमिका नबाँधिकन।
तँलाई मैले एक दिन एउटा कुरा भनेको थिएँ नि, याद छ?
के कुरा, सिधा भन्न।
म एक दिन मेरो ड्रिम प्रोजेक्टमा सिरिज बनाउँछु भनेर भनेको थिएँ नि, त्यो दिन तँलाई याद छ?
छ बाबा छ, मलाई तेरो हरेक कुराको याद छ। आज समयले अलिकति ओझेल पारेको मात्र हो।
हो, मलाई त्यो कन्सेप्टको याद आयो। उसलाई मैले कुरा राखेँ, तर
तर के तर?
उसले मलाई विश्वास नै गरेन यार। एक झप्पु हाने यार।
होइन, त मसँग मजाक गरिरहेछस् कि साँच्चीकै भनिरहेछस्?
म सत्य भन्दैछु यार, उसको त्यो झप्पु मलाई मायाको स्पर्श जस्तै लाग्यो।
के मैले अब त्यो मायाको स्पर्शलाई मेटाइदिनु पर्यो? त्यही भएर फोन गरेको तैँले मलाई?
होइन यार, आज म त्यो मुडमा छैन। त्यसपछि म सिधै घर आएँ। उर्मिलाको फोटो हेरेँ। उर्मिलाको फोटो र उसको अनुहार ठ्याक्कै मिलेको पाएँ। त्यसपछि मनमा अन्य किसिमका तरङ्गहरू पैदा हुन थाले। मनमा उकुस मुकुस हुन थाल्यो। त्यही उकुस मुकुस शान्त पार्नको लागि मैले तँलाई फोन गरेको यार।
ल अब शान्त भयो होइन त?
मन केही हल्का भयो। तँ नै त होस् मेरो औषधि।
ल अब आनन्दले सुत।
तँलाई मेरो कुरा विश्वास लागेन हो?
हो, यो कुरा चाहिँ मलाई विश्वास लागेन।
ओके, त्यो केटीको बारेमा पत्ता लगाएर म तँलाई देखाउँछु, अनि थाहा हुन्छ तँलाई मेरो मनमा कस्तो हलचल मच्यो भनेर।
All the best, bye.
By मात्रै?
के चाहियो त तँलाई?
त्यही।
यसको बानी अहिलेसम्म जस्ताको तस्तै छ। मेरै कारणले यो आज नितान्त एक्लो भएको छ।
आज मलाई यो संसार किन विचित्रको लागिरहेछ, जीवन सपना जस्तै लागिरहेको छ। उर्मिला, तिमी अझै पनि मसँग रिसाइरहेकी छेउ? मैले भनिहालेँ नि, मबाट अब यस्तो गल्ती कहिले पनि हुँदैन भनेर।
आखिर सबै केटा मान्छे उस्तै हुँदो रहेछन्। बिहे नगर्दासम्म चाहिँ यो गर्छु त्यो गर्छु, तिमी मेरो,
बस, मेरो लागि तिमी आज पनि स्वर्गका अप्सरा नै हो। तिमीलाई त थाहा छँदैछ नि, म रक्सी खाएपछि अलि बढी बोल्छु भनेर। मेरो कुरा सुनिदिने मान्छे हो भने म रातभरि बोलेर बस्छु भनेर। बोल्दा बोल्दै त्यो केटी कति बेला आई मलाई थाहै भएन। रक्सी खाएको दिन म कोसँग छु, कहाँ छु, के छु, मलाई केही थाहा हुँदैन भनेर।
जहिले एउटै कुरा, रक्सी खाएर केही याद हुँदैन, केही याद हुँदैन भन्दैमा जे मनलाई त्यही गर्न पाउनुहुन्छ भन्नु त? के सोचेर बस्नुभएको भने किन नबोल्नु भएको? के मैले पनि तपाईँले जस्तै गरेर रक्सी खाएर हिँडेँ भने तपाईँले मलाई माफी दिन सक्नुहुन्छ?
म अब रक्सी कहिले पनि खाँदिनँ।
तिम्रो कसम।
साँच्ची हो नि?
साँच्ची भए त बाबा, तिमी यसरी मुस्कुराउँदा मलाई तिमी स्वर्गकी अप्सरा भन्दा पनि राम्री लाग्छ। मलाई तिमी सधैँभरि यसरी मुस्काएर हेरिराख ल। म तिम्रो यो मुस्कान हेरेर म आफूलाई लीन गर्न चाहन्छु।
तरङ्ग तरङ्ग
उर्मिला,
हजुर।
उर्मिला,
हजुर भन्नुहोस् न।
तरङ्ग सुनाऊ तिमीलाई कसरी।
I love you. Oh God. आजसम्म मैले कसरी उर्मिलालाई बिर्सिरहेको थिएँ। मेरो रक्सी खाने लतको कारणले नै मैले उर्मिलालाई दिएको कसम तोडेँ। सायद उर्मिलालाई दिनुपर्ने मेरो माया उधारो लिन नै त्यो केटी उर्मिलाको अनुहारमा आएको हुनुपर्छ। नत्र हिजो उसलाई देख्ने बित्तिकै मेरो मनमा त्यस्तो हलचल मचिने नै थिएन। वर्षौँपछि उर्मिलालाई सपनामा देख्नु, त्यो केटीलाई देख्ने बित्तिकै मेरो मनमा अपनत्वको तरङ्ग चल्नु, पक्कै उर्मिलाले पुनर्जन्म लिएको हुनुपर्छ।
हे भगवान, पवन सर के गर्दै हुनुहुन्छ होला? साँच्चै मैले पवन सरलाई नै भेटेको रहेछु भने उहाँलाई चिन्न नसक्नु मेरो गल्ती थियो। तर मैले उहाँलाई चड्कन हानेर ठुलो पाप गरेँ। भगवान, मेरो पापलाई अन्जानमा भएको गल्ती सम्झेर माफी गरिदिनुहोस् है, र अब छिट्टै उहाँसँग भेट गराइदिनुहोस् भगवान। मैले बच्चैदेखि हजुरको पूजा आराधना गर्दै आइरहेको छु। आजसम्म मैले हजुरसँग केही मागेको छैन। हे भगवान, मलाई अब पवन सरसँग छिट्टै भेटाइदिनुहोस् है, प्लिज भगवान।
ओए अनिता, अन्त कति पूजा मात्रै गरिरही, कलेजको गाडी आउने बेला भइसक्यो, छिटो रेडी हो।
ल ल सक्यो, त हिँड्दै गर, म आउँछु।
ल ल, सबै सबै उसले हेर्छ है। हस् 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 हस्, ओके। के हो? ओके ओके, गुड, राम्रो छ। सबिना, तिमीलाई एउटा कुरा याद छ? आजभन्दा 2 वर्ष अगाडि मैले तिमीलाई एउटा कुरा भनेको थिएँ, म मेरो आफ्नै कन्सर्टमा एउटा सिरिज बनाउँछु भनेर। अब त्यो प्रोजेक्टलाई सुरु गर्ने दिन आयो।
एकदम राम्रो सर। भन्नुहोस् न, मैले के गर्न पर्यो?
एउटा केटी छ, मेरो सिरिजको हेर्ने उनी हुनुपर्छ। तर मलाई ऊ कहाँ बस्छ, के गर्छ केही थाहा छैन। उसलाई तिमीले खोज्नुपर्छ। भन, कसरी खोज्छौ?
सरले मलाई खालि यस्तै गाह्रो काम दिनुहुन्छ है?
मलाई विश्वास छ यो काम तिमीले मात्रै गर्न सक्छौ।
सरको यही विश्वासले नै मलाई काम गर्ने ऊर्जा मिल्छ। सर, अनि उसको नाम चाहिँ के हो?
नाम थाहा छैन।
नामसम्म थाहा छैन, देखेको मात्रै? ओके डन सर, तपाईँको हिरोनी भेटियो। तर तपाईँले देख्न त पक्कै देख्नु भएको हो नि सर?
हो, कहाँ भुल्न सक्छु उसलाई म। यस्तो लाग्छ ऊ मेरो वर्षौँ पहिलेको चिन्जानको केटी हो। उसको अनुहारको प्रतिबिम्ब वर्षौँदेखि मेरो दिमागमा छाइरहेको छ।
त्यसो भए म स्केच गर्ने मान्छेलाई बोलाउँ त सर?
ओके, बोलो।
हस्।
ल भन्नु सर, उनी कस्ती थिइन्?
भन्नुहोस्, तपाईँलाई म उसको कुन अङ्गको बयान गरौँ?
पहिला तपाईँलाई उसको कुन अङ्ग विशेष लाग्छ?
उसको आँखा।
हेर्नुहोस् त सर। लिनु।
सर, तपाईँको ड्रिम प्रोजेक्टको केटी यही हो र?
यस। ए, thank you Sabina.
सपना भई आँखामा आउने को होला, रहर बनी मनमा बस्ने को होला।
खै कस्तो भयो हेर। वाउ, खतरा दामी भएछ है।
यसरी टिकटक बनाएर तेरो सपना कहिले पुरा हुँदैन, बुझिस्? पवन सरको फेसबुक टिकटक आइडी होला त, किन सर्च गरिदिनस् भन् त? ओइ, सोचेर मात्रै हुँदैन, काम गर्नुपर्छ आफ्नो सपना पुरा गर्नको लागि, बुझिस्?
हे भगवान्, मेरो दिमागमा चाहिँ के को तालचा लाग्यो होला? जे को तालचा लाग्यो भने तैँले खोलिदिस्। Thank you, तैँले सम्झाइदिस्। ल अब सर्च गरौँ है। PAWN Pawan Karki. होइन हेर्न यत्रो अब कुन चाहिँ पो हो?
ओ यो पो हो कि?
एकछिन रोक है, यसको प्रोफाइल खोलेर हेरौँ है। हो रहेछ हो रहेछ।
ओ हो रहेछ।
वा हेर त भिडियो पनि कस्तो राम्रो राम्रो पो रहेछ हौ। वाउ।
नमस्कार बुवा।
हजुर भन्नुहोस्।
बुवा, हजुरले यो बहिनीलाई चिन्नुभएको छ?
चिन्छु, यो नानी यहीँ माथि बस्नुहुन्छ।
ए हस्, धन्यवाद।
हजुर।
तपाईँ? मैले त चिन्न सकिनँ नि।
म सबिना, तरङ्ग टेलिभिजनको मार्केटिङ अफिसर।
तरङ्ग टेलिभिजन त पवन कार्की सरको होइन?
हो, उहाँको चिन्नुहुन्छ सरलाई?
पवन सरलाई त म जति बेला पनि देख्छु, सपनामा विपनामा जे गर्दा पनि देख्छु। पवन सर त मेरो आइडल पर्सन हो। उहाँको नाम सुन्ने बित्तिकै यत्तिकै खुसी हुन्छु, मेरो खुसीको सीमा नै हुँदैन। ल, मैले त खुसीले हजुरलाई माथि जाउँ भन्नै बिर्सेछु। जाउँ न माथि।
होइन होइन, यहीँ ठिक छ।
के कति कामले आउनुभएको थियो होला कुन्नि?
यस्तो लाग्दैछ मलाई, कामको कुरा सुनेर तिमी खुसीले यहीँ ढल्छौ होला, त्यसैले कामको कुरा सुनाउन मनै लागेन। सरले पनि कस्तो पागलनी केटीलाई हिरोनी बनाउन लाग्नु भएछ।
के सोच्नु भएको?
बेकारमा यस्तो पागलनी केटीलाई यति दुःख गरेर खोज्दै आएछु, थुक्क मेरो दुर्भाग्य।
हेलो, के सोचिरहनु भएको? किन नबोल्नु भएको?
तिमीलाई देखेर के सोचेर आएको थिएँ, के पाएँ।
माफ गर्नुहोला, पवन सरको नाम सुन्ने बित्तिकै मलाई के हुन्छ हुन्छ।
धेरै खुसी र महत्त्वाकांक्षी भएको राम्रो हुँदैन। आफ्नो हैसियतभन्दा टाढाको चाहनाले जीवन अल्प आयुमै चितामा जलेर जान्छ।
तपाईँ के भन्न आउनुभएको थियो? बेकारमै रिसाउनु भयो त।
तल्लो लेभलको मान्छेको सोचाइ पनि तल्लो लेभलकै हुँदो रहेछ। म रिसाएको होइन, मैले तिम्रो हैसियत मात्र बताइदिएको हो। म पवन सरको वचन काट्न नसक्ने भएर मात्र हो, नत्र।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। आँखा जो त्यो आभास भो मायाको, देखेको पलभरमै अपनत्वको महसुस भो। सम्हाल्यो कसरी, बुझाउ मन कसरी। उमङ्ग यो मनको तिमी सामु दर्शाउ कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। छटपटी हुन थाल्यो देखेको तो पलबाट घायल घायल मन झर्छ। आँसु सम्हालिन नसकेर आघात भएको छु। बाँच्छु कसरी यो विक्षिप्त मुटु लिएर, हाँसु कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।